घावाको फारा बनेर आज गाउँघरमा तरकारीको दुःख छैन हजुर। ए घावाको पिँडालु तपाईतिर के भन्छ थाहा छैन मलाई। यो पिँडालु, यो घावाको पिँडालु र मकैको ढेँडो खाँदा कति मिठो हुन्छ, भट्टो टोक्ने। गाउँघरमा यस्तै हो हजुर जिन्दगी। गोठो न गाउँमा हजुर यसरी ढेँडो ओह्राले पो खाए पो बिमारी हुन्न, बजार नबस्ने, चामल जम्मै त्यो पोलिस गरेको आउँछ। ढेँडो ओह्राल्दाखेरि हजुर बिस्तारै धेरै पिठो नहालिकन अलिअलि अलिअलि हाल्ने अनि यसरी गर्ने, डाइरेक्ट धेरै पिठो हाल्नु पाक्न।
फेटे फेटे गर्ने।
आफ्नो संस्कार संस्कृति धर्महरू हाल्ने छु र ढेँडो ओह्राल्दा नि अब ए आमा बासामा बस्दा मनमा खुसी लाग्छ हजुर। बजार न खायो सुत्यो, युट्युब हेर्ने, त्यहाँ त फेसबुक हेर्ने। ए ढेँडो त जति लस्कायो उति चाहिँ ठिक हुने हजुर। यतिको भए हुन्छ, लस्काएको लस्काइ गर्नुपर्छ। ए नारच्याङ गाउँ हजुर, नारच्याङ गाउँ आमै हो, उता बसेको छ आमै गोठोमा हजुर। आमै हो पुरा छ। ए दाउराको यहाँ ऊ छ टनाटन। ए यस्तो हुन्छ हाम्रो दरबारमा। यो दरबार भनेको यो ऊ पर हेर डोको नाम्लो छातो ल त है। यो तिन पानी गाउँ प्योर लोकल। अनि यो चाहिँ गुन्द्रुक र भट्ट हजुर हो। अब यसरी गाउँघरमा आएको छु तपाईँहरूलाई भ्लगिङ गर्दै गर्दा पक्कै पनि यहीँ उतापट्टि गोठ छ, ढेँडो ओह्राल्यो आमा र मैले। यहाँ चाहिँ यसो चिरिप नखाने हो नि, अब गाउँघरमा जाडो छ हजुर, खानु पऱ्यो के गर्ने, बाबा बिरामी भएर। तपाईँलाई विभिन्न ठाउँको यस्तो चेस है, यो चेस खाइयो। पाक्यो पाक्यो पाक्यो। हावा त 300 त
बहमा बाईमा त
के
जिन्दगीमा ओह्राल्ने। मासु त लोको दोदेन त मासु।
गर्मी कुखुरा मासु त घाबो त चिभोलो नि लुरुक लुरुक जान्छ। केरो केराटिन नखाने, आलुहरू मात्रै खाने।
आलुलाई त जरा हुन्छ।
साह्रै पिरो र भित्र कुटेको छ। धावाको फारो चिउलो र छिटो छिटो जान्छन्। ठुलो खाइयो नि होइन। त बाख्ने फेरि बाख् त अकले कहाँ गर ए खराहरू खरायो ऊ खरायो सानो सानो।
र सम्पूर्ण दर्शकलाई मेरो आजको यो मेरो घरको गोठमा अनि खानपिन गरिसकेपछि तपाईहरुलाई कस्तो लाग्यो? मैले अर्ग्यानिक भिडियोहरू हाल्ने कोसिस गर्दैछु र आजको भ्लग कस्तो लाग्छ कृपया गरेर लाइक सेयर सब्सक्राइब गर्नुहोला र भन्दै अर्को भिडियोमा भेटौँला भन्दै यो भिडियो अन्त भएको तपाईहरुलाई जानकारी दिन्छु। Thank you, bye bye.